हेलो साथीहरू, आज चाहिँ थेन्दिक खाने निर्णय गरेका छौँ। हामीले गरेका थियौँ। थेन्दुक बनाउने तरिका तपाईँहरूले पनि हेर्नु है। सुरुमा चाहिँ मैदा मुछ्ने, मैदा मुछिसकेपछि तपाईँहरूले बेल्नुहोस्, कतिको बाक्लो खाने ठिक्कको बेल्नुपर्छ। बेलिसकेपछि चाहिँ तपाईँहरूले साइज साइजको काट्ने। काटिसकेपछि तपाईँले भेजिटेबलको खाने हो कि तपाईँले मासुको खाने हो होइन, त्यो अनुसार। हाम्रो चाहिँ सिकुटीमा छ, सिकुटी र गेडागुडी छ। ऊ मसला पनि पिसिसक्यो, प्याज पनि काट्दै हुनुहुन्छ दिदीले। काटिसकेपछि तेल पनि खरायो कुकरमा। कुकरमा चाहिँ किन भन्नुहुन्छ भने हाम्रो चाहिँ सिकुटी छ नि त, सिकुटी त्यो गेडागुडी छ, पाक्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कुकरमा गरेको हो, नत्र भने तपाईँहरूले कराईमा गर्न पनि सक्नुहुन्छ है। अब थोरै बेसार हालियो, बेसारपछि नुन हालियो। नुन हालिसकेपछि तपाईँहरूले मस्त चलाउनुपर्छ, चलाउनुपर्छ। चलाइसकेपछि तपाईँहरूले टमाटर पनि हाल्नुपर्छ। टमाटर तपाईँहरूले कति हाल्नुहुन्छ, कति खानुहुन्छ त्यो अनुसार हाल्ने। मस्त मस्त मसला हालेर मस्त भुट्ने होइन, अनि पानी हाल्ने, कतिको खाने त्यो अनुसार। नत्र भने अब धेरै बाक्लो पनि मिठो हुँदैन, बेसी पातलो पनि हुँदैन। हाम्रो चाहिँ यतिको भयो है। यतिको भइसकेपछि चाहिँ तपाईँहरूले ट्याक्क लाएर उमाल्ने, उमाल्ने, एकछिन उमाल्ने, पाक्नु दिनु त पऱ्यो नि त मैदा, नत्र भने त फेरि तपाईँहरूलाई डाइरिया चल्छ। खाइसकेपछि डाइरिया चल्नु त नराम्रो हो नि त। अनि त्यसपछि हामीले चाहिँ ठ्याक्कै पाकिसकेपछि बटुका बटुकामा हालियो, खाइयो। मिठो छ भन्दै हामी पनि तातो तातो खाइयो। मौसमले पनि पुरा च्यालेन्ज गरिरहेको थियो नि त। आज त हामी त रमाइलोसँग खाइयो, गजब तरिकाले खाइयो, साह्रै मिठो भयो। मैले पनि खाएँ, आहा, मलाई पनि यस्तो मिठो भयो। साथीहरू, तपाईँहरूले पनि ट्राई गर्नुहोस् है त। Thank you so much.